नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय कार्यसमितिको निर्णय सर्वसम्मतिले पारित भएको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले केन्द्रीय कार्यसमितिले सहमतिमा नै निर्णय पारित गरेको बताउनु भएको हो। यसअघि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय कार्यसमितिको निर्णयमा आफ्नो सहमति नभएको बताउनु भएको थियो। महामन्त्री कोइरालाले पौडेलले आवेशमा आएर केन्द्रीय समितिको निर्णयप्रति आपत्ति जनाएको टिप्पणी गर्दै बैठकमा कुनै नोट अफ डिसेन्ट नआएको तर्क गर्नुभयो। कोइरालाले पार्टीलाई एक ढिक्का बनाउँदै पदाधिकारी चयन गर्नका लागि आफ्नो प्रस्तावमा सभापति देउवाले केन्द्रीय कार्यसमितिको निर्वाचित पदाधिकारीको बैठक स्थगन गरिएको बताउनुभयो। पदाधिकारीका विषयमा सभापति देउवा र वरिष्ठ नेता पौडेलले छलफल गरेर टुङ्ग्याउन सुझाव पनि दिनुभयो।
सर्वसम्मतिले नै भएको हो। बहुमतले भएको भए त त्यहाँ नोट अफ डिसेन्ट ऊ लेखिन्थ्यो नि, तर त्यो पनि भएन। यो सर्वसम्मतिले नै भएको हो। रामचन्द्र दाईले मलाई लाग्छ आवेशमा आएर बोल्नु भएको हो, तर सर्वसम्मतिले नै भएको हो र यो कुरो म मिडियाको अगाडि राख्न चाहन्छु। एकजुट गरेर एकबद्ध बनाएर जानुपर्छ। पदाधिकारीहरूको चयन गर्नुपर्ने थियो। आज मैले नै गरेर शेरबहादुरजीलाई आग्रह गरेर उहाँले मान्नुभयो। अब 21 गते हुने भयो यो बैठक। अब यो दिनभित्र हामीले चाहिँ छलफल गरेर शीर्षस्थ नेताहरू दुवैजना सभापति र वरिष्ठ नेता बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो मेरो दृष्टिकोणबाट। यसले पार्टीले एउटा ऊर्जा पनि दिन्छ कि पार्टी एक भयो भनेर।
विधानअनुसार 2 महिनाभित्रै हुनुपर्नेमा ढिला भएको उल्लेख गर्दै कोइरालाले सुशील कोइराला सभापति हुँदा पनि 2 वर्षपछि मनोनयन भएको स्मरण गराउनुभयो।